नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल भदौ 10 गते शुक्रबार। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्त्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहने गर्छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिको सन्देश संविधान संशोधनसँग जोडिएको गृहमन्त्री खाँडको भनाई। राष्ट्रपतिको सक्रियता राजनीतिबाट प्रेरित रहेको सत्ता गठबन्धनको निष्कर्ष। एकै दिन कोरोना संक्रमणबाट 3 जनाको मृत्यु, 444 जना संक्रमित। अल्फाबेट कम्प्लेक्सका मालिकसँग आफूले नक्सा मागेपछि अफिसबाट नक्सा र डोजर लगेर एक्सन लिएको काठमाडौँका मेयर बालेन शाहको भनाई। केपी ओलीको गुटबन्दी समयमै विश्लेषण गर्न नसकेको माधव नेपालको गुनासो। एमाले केन्द्रीय कमिटिको बैठकमा 11 एजेन्डा पेश। सद्गुरुको निम्तोमा भारत भ्रमणमा निस्किए अभिनेता राजेश हमाल टक सो छायाङ्कन गर्ने। नक्सा पास भएको भन्दा फरक ढंगबाट बनाएका अवैध संरचना हटाउँदै काठमाडौँका मेयर बालेन्द्र शाह। आउँदो चुनावमा गठबन्धन गर्ने निर्णय गरेको सत्ता गठबन्धनलाई सिट बाँडफाँड गर्न मुस्किल। राष्ट्रिय सभा सांसदलाई टिकट दिने नदिने विषयमा एमालेमा बहस। इलामबाट झलनाथ खनाल र सञ्जीव राईको नाम सिफारिस। सामसङ इलेक्ट्रोनिकका सीएफओद्वारा प्रधानमन्त्रीसँग भेटवार्ता। अग्निपथ बारेमा छलफल गर्नका लागि बोलाइएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक स्थगित। संविधानमा राष्ट्रपतिलाई स्वविवेकीय अधिकार नभएको बाबुराम भट्टराईको भनाई। नेपाल समाजवादी पार्टीद्वारा भदौ 20 गतेबाट प्रदेश स्तरीय विमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। मध्य प्रदेशका मुख्यमन्त्री परिवर्तनको प्रयास असफल। दशैंका लागि खाद्यले 6.5 करोडको खसी बोका ल्याउने। लुम्बिनी प्रदेशमा गठबन्धन दलबीच सिट बाँडफाँड सहज रूपमा गर्ने नेताहरूको प्रतिबद्धता। डोटीमा उच्च रक्तचापका कारण एक सुत्केरीको ज्यान गयो। बालेनले शक्तिको दुरुपयोग गरेको काठमाडौँ उद्योग वाणिज्य संघको आरोप। गायक राजु लामाले चढे जापानको अग्लो हिमाल, चुचुरोमा पुगेर गाए पर्खाइमै भिज्यो सिरानी। मोरङमा काङ्ग्रेसका क्षेत्रीय सभापतिमाथि हातपात। प्रतिस्पर्धी फिल्मलाई शुभकामना दिन प्रिमियरमा पुगे सौगात र सृष्टि। स्वतन्त्र दिवसको दिन रुसद्वारा युक्रेनमा रकेट आक्रमण, 22 जनाको ज्यान गयो। र युएईलाई हराउँदै हङकङ एसिया कप क्रिकेटमा छनौट। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिको सन्देशमा नागरिकता विधेयकको विषय मात्रै नभएको बताउनु भएको छ। राष्ट्रपतिको सन्देश संशोधनसँग जोडिएको पनि उहाँले बताउनुभयो। बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खाँडले नागरिकता विधेयकमा गैर आवासीय नेपालीको व्यथा बाहेकका अरू कुनै पनि थप प्रमाणहरू नरहेको बताउनुभयो। राष्ट्रपतिले फिर्ता गर्दा यो विधेयक कहाँ मिलेन भनेर उल्लेख नगरेको भन्दै उहाँले भन्नुभयो, संविधान संशोधनसँग जोडिएको प्रश्न छ। उहाँले अगाडि भन्नुभयो, संविधानको व्यवस्था परिवर्तन गर्नुपर्ने स्ट्यान्डले नागरिकताविहीन उत्पीडन भएन, उहाँले प्रश्न गर्नुभयो। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता राजनीतिबाट प्रेरित भएको बताएका छन्। आफूले सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक प्रमाणीकरणमा प्रतिनिधि सभाले हुबहु पास गरेपछि राष्ट्रपति भण्डारीले भेटवार्ता तीव्र बनाउनु भएको छ। उहाँले बुधबार मात्रै सैनिक अधिकारी र कानूनविदसँग परामर्श गर्नुभएको थियो। बिहिबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको शीर्ष नेताको बैठकले राष्ट्रपतिले गरेको भेटवार्ता र राजीनामा दिने चर्चा बारेमा छलफल भएको स्रोतले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने थप 444 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4954 जनाको परीक्षणमा 444 संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1996 जनाको PCR परीक्षण गर्दा 211 जना र 2958 जनाको एन्टिजेन परीक्षण गर्दा 233 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अल्फाबेट कम्प्लेक्सका मालिकले आफूसँग नक्सा मागेपछि अफिसबाट नक्सा र डोजर लिएर एक्सन लिएको बताउनु भएको छ। उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ, मैले के बिराएँ। अल्फाबेटमा डोजर लगाएर अवैध संरचना भत्काउँदै गरेको तस्बिर सहित बालेनले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले अगाडि लेख्नु भएको छ, अब उपरान्त यस्तो गर्न नपरोस्, सबैले आफै बुझेर अवैधानिक रूपमा बनाइएको संरचना हटाइदिनुहोला। उहाँले नक्सा जसरी पास भएको छ त्यही अनुसार संरचना बनाउन पनि आग्रह गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेमा रहँदा केपी ओली प्रवृत्तिको समयमा नै विश्लेषण गर्न नसक्दा पार्टी विभाजन गर्नु परेको बताउनु भएको छ। बिहिबार पार्टी पुनर्गठन दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ओलीले पार्टीमा रहेका कमजोरी र असन्तुष्टि समेटेर गुट बनाएर अन्त्य गर्न पर्ने र पार्टीले कब्जा गरेको बताउनुभयो। नेकपा एमालेको पोलिटब्युरो बैठकले भोलिबाट सुरु हुने केन्द्रीय कमिटिका लागि 11वटा एजेन्डा तयार गरेको छ। पार्टी कार्यालय चासलमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनीतिक प्रतिवेदनको संरचना प्रस्तुत गर्नुभएको हो। भोलिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्ने पहिलो एजेन्डा रहेको छ। चुनावको तयारी, थपिएका 4 जना केन्द्रीय सदस्यको शपथ र कार्यविभाजन, सचिवालयले गरेको निर्णयको अनुमोदन, छनौट प्रक्रिया र मापदण्ड, स्थानीय चुनावमा भएको अन्तर्घात बारेमा छानबिन गर्न बनेको कार्यदलले प्रस्तुत गरेको प्रतिवेदन र एजेन्डा रहेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। भारतीय आध्यात्मिक सेलिब्रेटी सद्गुरुको निम्तोमा अभिनेता राजेश हमाल बिहिबार बेङ्गलोरतर्फ प्रस्थान गर्नुभएको छ। हमालसँगै गायक रवि ओड र बीआईएफका सञ्चालक दशरथ सुनार समेत रहनु भएको छ। हमालले तमिलनाडु स्थित कोइम्बतुर पुगेर योग तथा आध्यात्मिक व्यक्तित्व समेत रहेको सद्गुरुसँग एक टक सो गर्ने जनाइएको छ। त्यो प्रतीक्षित टक सो उहाँको आश्रममा हुने जनाइएको छ। शनिबार सुटिङ हुने उक्त टक सोमा हमाल र सद्गुरुबीच नेपाल र भारतबीचको मित्रता, सांस्कृतिक र आध्यात्मिक लगायतका विषयमा कुराकानी हुनेछ। नक्सा पास भएको भन्दा फरक ढंगबाट बनाएका अवैध संरचना हटाउँदै हिँड्नुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चर्काचर्की गर्नुभएको छ। महानगरको दलबलका साथ अल्फाबेट कम्प्लेक्सको अवैध संरचना हटाउन पुग्नुभएका मेयर र कम्प्लेक्सका निर्देशक दिराज शर्माबीच चर्काचर्की भएको हो। अल्फाबेटले सडकपेटीमै पार्किङ गरिरहेको र नक्सामा उल्लेख भए अनुसार भन्दा बाहेकको संरचना बनाएको भन्दै मेयर बालेन्द्रले तत्काल भत्काउन निर्देशन दिनुभयो। आफूले नक्सा पास अनुसार नै संरचना बनाएको निर्देशक शर्माले जवाब दिएपछि मेयर शाहले नक्सा माग्नुभयो अनि पर्यो चर्काचर्की। शाहले नक्सा माग्दा निर्देशक शर्माले नक्सा मसँग होइन तपाईसँग हुनुपर्छ भन्ने जवाब दिएपछि शाह झोकिनुभयो अनि सोध्नुभयो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ हो? अल्फाबेटका निर्देशक शर्माले उल्टै प्रति प्रश्न गर्नुभयो, नगरपालिकामा के हुन्छ त? दुईजना बीच केही बेर चर्काचर्की भयो। चेतावनी दिएर मेयर बालेन्द्र शाह अरू ठाउँको निरीक्षणमा जानुभयो। आउँदो चुनावमा गठबन्धन गर्ने निर्णय गरेको सत्ता गठबन्धनलाई सिट बाँडफाँड गर्न मुस्किल हुने देखिएको छ। गठबन्धनले बनाएको 11 सदस्यीय कार्यदलले सिट बाँडफाँडको टुङ्गो लगाउन नसकेपछि शीर्ष नेताहरूको बैठक बसेको थियो। तर शीर्ष नेताको बैठकले पनि निष्कर्षमा पुग्न सकेन। बैठकमा सामान्य छलफल भए पनि निष्कर्षमा पुग्न नसकिएको एक नेताको भनाइ छ। अब कार्यदलको बैठकमै थप पहल गर्ने र शीर्ष नेताहरूको बैठक बस्ने सहमति भएको छ। शीर्ष नेताको बैठकले अघिल्लो संसदीय चुनाव र गएको वैशाखमा भएको पालिका चुनावको जिल्लागत प्रतिवेदन पेश गर्न पनि कार्यदललाई निर्देशन दिएको छ। एक नेताका अनुसार बैठकमा नेपाली कांग्रेसले 100 सीटमा दावी गरेको छ भने माओवादी केन्द्रले 60 सीटमा दावी गरेको छ। नेकपा एमालेको पोलिटब्युरो बैठक बसेको छ। बैठक मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा केन्द्रित रहेको स्थायी कमिटी सदस्य विशाल भट्टराईले बताउनुभयो। बैठकले एमालेको बहुमतको सरकार निर्माणको लागि कार्ययोजना बनाउने जनाइएको छ। यस्तै बैठकले समानुपातिक सांसदलाई समानुपातिकमै दोहोर्याउने, स्थानीय निर्वाचनमा पराजित व्यक्तिलाई उम्मेद्वार बनाउनु र राष्ट्रिय सभाको बहालवाला सांसदलाई राजीनामा गराएर उठाउनु उचित कि अनुचित भन्ने विषयमा निर्णय गर्ने पनि बताइएको छ। अग्निपथ बारेमा छलफल गर्न बोलाएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक स्थगित भएको छ। समितिले छलफलका लागि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई बोलाएको थियो, तर बैठकमा कोरम पनि पुगेन र मन्त्री खड्का पनि उपस्थित हुनु भएन। 25 संसदीय समितिको बैठक बस्नका लागि 13 जना सदस्य उपस्थित हुनुपर्नेमा जम्मा 7 जना मात्रै उपस्थित भए। नेकपा एकीकृत समाजवादी स्थापना दिवस मनाउन र नेकपा एमाले पोलिटब्युरो बैठकमा व्यस्त रहेकाले पनि बैठकमा कोरम नपुगेको हो। बैठकको अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको पनि समिति सभापति पवित्र निरौला खरेलले बताउनुभयो। सामसङ इलेक्ट्रोनिकका ग्लोबल प्रेसिडेन्ट तथा सीएफओ एचके पार्कले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटमा पार्कसँग कम्पनीका अन्य वरिष्ठ अधिकारीहरूको पनि सहभागिता रहेको थियो। भेटका क्रममा पार्कले प्रधानमन्त्री देउवालाई सामसङले इलेक्ट्रोनिक उत्पादन, रिटेल र रोजगारी सिर्जनाका क्षेत्रमा गरिरहेको विभिन्न पहलका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले यस प्रकारको पहलहरूले भविष्यमा समुदाय विशेष गरी नेपाली युवाहरूको हितमा काम गरिने सामसङको प्रतिबद्धता रहेको थियो। नेकपा एकीकृत समाजवादी इलामले प्रतिनिधि सभा र प्रदेश सभाका लागि उम्मेद्वार सिफारिस गरेको छ। प्रतिनिधि सभाका लागि इलाम 1 मा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम सिफारिस गरिएको छ। इलाम 2 मा भने युवा संघका केन्द्रीय उपमहासचिव सञ्जीव राईको नाम सिफारिस गरिएको छ। प्रदेशसभा सदस्यका लागि इलाम 1 क र ख मा भक्त केसी, खिनु लिङ्वा, जितबहादुर राई, बृहस्पति खतिवड़ा र सावित्रा गौतौलाको नाम सिफारिस गरिएको छ। इलाम 2 क र ख मा हरिबाला, प्रमिला बस्नेत, सञ्जीव राई, सोम शर्मा, हर्क साम्बाको नाम सिफारिस गरिएको छ। नेपाल समाजवादी पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई ध्यानमा राखेर प्रदेश स्तरीय अभिमुखीकरण सञ्चालन गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी बैठकले अभिमुखीकरण हुने मिति र स्थान निर्धारण गरेको हो। अध्यक्ष बाबुराम भट्टराईद्वारा जारी विज्ञप्ति अनुसार प्रदेश 1 को इटहरी र सुदूरपश्चिमको धनगढीमा 20 गते, मधेसको जनकपुर र कर्णालीको सुर्खेतमा 22 गते अभिमुखीकरण हुनेछ। यस्तै लुम्बिनीको बुटोल र गण्डकीको पोखरामा 24 गते, बागमतीको काठमाडौँमा 25 गते अभिमुखीकरण हुनेछ। बैठकले 98 जना केन्द्रीय सदस्यलाई मनोनित गरेको छ भने 93 सदस्य राजनैतिक समिति गठन गरेको छ। गोविन्द प्रसाद चौधरीलाई सदस्यमा मनोनित गरेको छ। आगामी मंगिर 4 गते हुने निर्वाचनमा लुम्बिनी प्रदेशमा गठबन्धन दलबीच सीट बाँडफाँड सहज रूपमा गर्ने नेताहरूले प्रतिबद्धता जनाएका छन्। उनीहरूले दलहरूको संगठनिक हैसियत र विगतमा पाएको मतका आधारमा सीट बाँडफाँड गर्नुपर्ने आवश्यकता औँलाएका हुन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बिहिबार बुटोलमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै कांग्रेसका लुम्बिनी प्रदेशका सभापति अमर स्यापुनले गठबन्धनभित्रको दलको संगठनिक हैसियत बुझ्ने र जित्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाइने बताउनुभयो। आगामी चुनावमा गठबन्धनमा जानका लागि नेपाली कांग्रेस तयार रहेको, तर सबै ठाउँमा दलको हैसियतको आधारमा सीट बाँडफाँड गर्दा जित्न सकिने उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले नेपालको संविधानले राष्ट्रपतिलाई स्वविवेकी अधिकार नदिएको बताउनु भएको छ। उहाँले नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिले सैनिक, पूर्व सैनिक अधिकारीसँग परामर्श गरेको भन्दै त्यो संविधान अनुकूल समेत नभएको आरोप लगाउनु भएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षा अधिकारीसँग छलफल गर्नुभएको थियो। अध्यक्ष भट्टराईले बिहिबार सामाजिक सञ्जाल मार्फत चुनावको मुखमा नागरिकता विधेयक बारेमा राष्ट्रपति उत्तेजना फैलाउनका लागि अमुक दल र नेतालाई सघाउन खोजेको भए त्यो झन गलत हुने बताउनु भएको हो। मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तनको प्रयास असफल भएको छ। मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिन निर्देशन दिएका जनमत समाजवादीका पार्टी अध्यक्ष उपेन्द्र यादव नै निर्देशनबाट पछाडि हट्नु भएको हो। मुख्यमन्त्री लालबाबु राउतको पार्टी जनमत समाजवादीका प्रवक्ता मनिष सुमनले पनि सरकार परिवर्तनको प्रयास असफल भएको स्वीकार्नुहुन्छ। उहाँले भन्नुभयो, चुनाव घोषणा भइसकेकाले मुख्यमन्त्री र मन्त्री हेरफेर गर्नका लागि सहज देखिएन। तत्काललाई केही हुने कुरा छैन। 4 मङ्सिरमा हुने चुनाव घोषणा भइसकेपछि केही दिन अगाडि अध्यक्ष यादवले राउतलाई राजीनामा गर्न निर्देशन दिनुभएको थियो, तर राउतले राजीनामा दिनुभएको थिएन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष दशैंका लागि करिब 3000 खसी बोका र च्याङ्रा ल्याउने भएको छ। कम्पनीले यस वर्ष 2000 खसी बोका र 1000 च्याङ्रा खरिद गर्ने कम्पनीका सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभएको हो। खसी बोका र च्याङ्राको बिक्री भने घटना स्थापनाको भोलिपल्टदेखि नै गर्ने उहाँको भनाइ छ। त्यसका लागि 1-2 दिन अगाडि नै खसी बोका काठमाडौँ ल्याइने तयारी गरिएको हो। तयारी स्वरूप खाद्यले बजारमा खसी बोकाको खोजी गर्न र मोलमोलाई हेर्न सम्बन्धित क्षेत्रका कर्मचारीलाई खटाएको छ। खसी बोका तथा च्याङ्रा खरिद तयारी उपसमितिले यस वर्षको दशैंका लागि करिब 6 करोड 40 लाख रुपियाँ बराबरको खसी बोका र च्याङ्रा ल्याउने योजना पास गरेको सुवेदीले जानकारी दिनुभयो। डोटीमा उच्च रक्तचापका कारण एक सुत्केरीको ज्यान गएको छ। आदर्श गाउँपालिका 6 गिरिचोकी 32 वर्षीय स्वास्थ्यकर्मी समेत रहेकी जानकी खडायतको गैराती ज्यान गएको हो। स्वास्थ्यकर्मी समेत रहेकी खडायत सुत्केरी व्यथा लागेर अस्पताल पुग्नु भएको थियो। उहाँले मृत बच्चा जन्माउनु भएको थियो, तर बच्चा जन्मेपछि उच्च रक्तचाप हुँदा उहाँको ज्यान गएको जिल्ला अस्पताल डोटीका डाक्टर सोहन शाहले जानकारी दिनुभयो। खडायत गिरिचौका स्वास्थ्य चौकीमा अनामीको रूपमा कार्यरत हुनुहुन्थ्यो। उम्मेद्वार सिफारिसमा विवाद हुँदा नेपाली कांग्रेस मोरङ क्षेत्र नम्बर 4 का सभापति विनोद बस्नेतमाथि कार्यकर्ताले हातपात गरेका छन्। विराटनगर महानगरपालिका 3 मा रहेको वन कार्यालय अगाडि चिया पसलमा बिहिबार बिहान कार्यकर्ताले बस्नेतमाथि हातपात गरेका हुन्। मंगिर 4 गतेका लागि तोकिएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा प्रदेशको समानुपातिक सूचीमा आफ्नो नाम सिफारिस गर्न आग्रह गर्दै पुगेका राजु थापाले हातपात गरेका हुन्। स्थानीय तहको निर्वाचनमा आफूलाई टिकट नदिएको भन्दै असन्तुष्ट बनेका उनले समानुपातिकको सूचीमा आफ्नो नाम राख्न भनेपछि बस्नेतले प्रदेश निर्वाचन क्षेत्रबाट प्रक्रिया पुर्याएर सिफारिस आउनुपर्ने बताउनु भएको थियो। सोही विषयमा विवाद बढ्दै जाँदा थापा र बस्नेत बीच हातहालालको अवस्था सिर्जना भएको घटनास्थलका कांग्रेसका एक कार्यकर्ताको भनाइ छ।
काठमाडौँका व्यवसायीहरूको संस्था काठमाडौँ उद्योग वाणिज्य संघले महानगरका मेयर बालेन्द्र शाह बालेनले शक्तिको दुरुपयोग गरेको आरोप लगाएको छ। महानगरले केही दिन अगाडि अवैध संरचना हटाउने अभियान सुरु गर्दा साना व्यापारीहरू मर्कामा परेको भन्दै संघले गम्भीर आपत्ति जनाएको हो। घरधनी र महानगरबीचको विवादको भुङ्ग्रोमा व्यापारीहरू पारिएको संघका अध्यक्ष दिनेश श्रेष्ठको भनाइ छ। अहिलेको विवाद घरबेटी र महानगरको हो, यसमा किन साना व्यवसायीहरूको बिचल्ली बनाइयो? अध्यक्ष श्रेष्ठले भन्नुभयो, जननिर्वाचित मेयरले शक्तिको दुरुपयोग गरे आफ्नो कर तिरेको सम्पत्तिमा आफ्नो अधिकार किन हुन्न? नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष समेत रहेका श्रेष्ठले मेयरको अभियानले दशैंको मुखमा नै व्यवसायीमाथि भएको अन्याय बारेमा साझा धारणा बनाउन संघको आपतकालीन बैठक बोलाइएको पनि बताउनुभयो। उद्योग व्यवसायीको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले पनि यस विषयमा साझा धारणा बनाउने उहाँको भनाइ छ। काठमाडौँ उद्योग वाणिज्य संघको आपतकालीन बैठक बस्दैछ। मंगोलियन हार्ट ब्यान्डका चर्चित गायक राजु लामाले जापानको अग्लो हिमाल माउन्ट फुजी आरोहण गर्नुभएको छ। जलवायु संकट विरुद्धको सन्देश दिन उहाँले 3776.24 मिटर उचाइको माउन्ट फुजी चढ्नु भएको हो। गत जेठ 2 गते सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्नुभएका उहाँ यति बेला जापानमा हुनुहुन्छ। फुजीको चुचुरोमा पुगेर उहाँले ब्यान्डको चर्चित गीत पर्खाइमै भिज्यो सिरानी गीत गाउनुभयो। फुजीको चुचुरोमा पुग्न आफूलाई 7 घण्टा लागेको उहाँको भनाइ छ। फुजीको चुचुरोमा उहाँले नेपालको राष्ट्रिय झण्डा फहराउनु भएको थियो। चुचुरोमा गीत गाउने क्षण निकै सुन्दर थियो। माउन्ट फुजीको चुचुरोमा पुग्ने योजना पहिलेदेखि नै हो र अन्तत त्यहाँ पुगे उहाँले भन्नुभएको छ। अलग अलग हिमालहरू चढ्नुको उद्देश्य संसारभर जलवायु परिवर्तनले पारेको असर विरुद्धको सन्देश भएको राजुको भनाइ छ। फुजी आरोहण अगाडि लामाले राजधानी टोकियोमा भव्य कन्सर्ट समेत गर्नुभएको थियो। रुसले युक्रेनको रेल स्टेशनमा गरेको रकेट आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 6 महिना पूरा भएको तथा स्वतन्त्र दिवसमा हिजो घटना भएको हो। घटनामा केही घाइते भएको पनि बीबीसीले जनाएको छ। पूर्वी सहर च्याप्लिनमा भएको आक्रमणमा 5 जनाको गाडीभित्रै जलेर ज्यान गएको छ। एक 11 वर्षका बालकको पनि ज्यान गएको जनाइएको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको बैठकमा आक्रमण बारेमा जानकारी दिनुभएको हो। उहाँले आक्रमणमा परी 50 जना भन्दा धेरै घाइते भएको बताउनुभयो। यसबारेमा रुसले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। रुसले आफूहरूले नागरिक तथा पूर्वाधारहरूलाई लक्षित गरेर आक्रमण नगरेको बताउँदै आएको छ। युक्रेनले हिजो आफ्नो स्वतन्त्रता दिवस मनाएको छ। एकअर्कालाई सघाउने सहिष्णुता नेपाली फिल्म क्षेत्रमा कमै भएको देखिन्छ। यसमा पनि एउटै मितिमा फिल्म जुझ्ने भएपछि बक्स अफिसमा प्रतिस्पर्धा चर्को हुन्छ। यस्तो प्रतिस्पर्धामा दुवै पक्षका निर्माता र कलाकारहरूले रेसिपी साध्नु नौलो कुरा रहेन। रिलिज तयारीमा रहेको आगामी केही फिल्ममा यस्तो दृश्य अहिलेदेखि देखिएको छ। नामै नलिए वा लिएर केही कलाकारहरूले प्रतिस्पर्धी फिल्मलाई उछितो काटिरहेका हुन्छन्। तर बुधबार बेलुका सहिष्णुताको भिन्न दृश्य देखियो। शुक्रबार बक्स अफिसमा दुई फिल्म राधा र प्रकाश भिड्दैछन्। प्रकाशलाई शुभकामना दिनका लागि राधा निर्माता तथा अभिनेता सौगात मल्ल, अभिनेत्री सृष्टि श्रेष्ठ, अभिनेता देव्यदेव प्रिमियरमा पुगेका हुन्। हामीले प्रतिस्पर्धाको रूपमा हेरेका छैनौँ, जुन चले पनि नेपाली फिल्म चल्ने हो। उहाँहरूको निम्तोमा हामीले शुभकामना दिन आएका हौँ र हामीले पनि हाम्रो प्रिमियरमा उहाँलाई निम्तो दिएका छौँ, सृष्टिले भनिन्। नेपाली फिल्ममा यस्तो दृश्य दुर्लभै देख्न सकिन्छ। युएईलाई हराउँदै हङकङ एसिया कप क्रिकेटका लागि छनौट भएको छ। गैराती युएईको अल अमिरात मैदानमा भएको खेलमा युएईलाई हराउँदै हङकङ शीर्ष स्थानमा रहेर एसिया कपका लागि छनौट भएको हो। युएई 8 विकेटले पराजित भयो। जितसँगै हङकङले 3 खेलमा 6 अङ्क जोडेको छ। युएईले दिएको 148 रनको लक्ष्य हङकङले 19 ओभर 2 विकेटमा गुमाएर भेटायो। हङकङका यासिम मुर्ताजले 58 रनको अर्धशतकीय पारी खेलेका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।